सबैजनालाई जय मसीह। म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ बालक येशूको निम्ति उपहारहरू र याद गर्ने पद चाहिँ मत्ती अध्याय 2 पद 11 रहेको छ। यस पदले भन्दछ, तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। आजको कथाको सन्देश रहेको छ, हामीले येशूलाई उपहार दिँदा उहाँको उपासना गरेका हुन्छौँ। के तिमीलाई उपहार पाउन मनपर्छ? मलाई त मनपर्छ। धेरै समय पहिले केही मानिसहरूले येशूलाई विशेष उपहारहरू दिएका थिए। रातमा आकाशतिर हेरिरहेका एकजना मानिस मैले देखेँ, मैले देखेँ भन्दै अचानक उत्साहित भई चिच्याए। तिमीलाई के लाग्छ? तिनले आफूसँग भएको अर्को मानिसलाई सोधे। सायद यो हामीले प्रतीक्षा गरेको चिन्ह हुन सक्छ, उनका अर्को एक साथीले जवाफ दिए। तिनीहरूले सँगै मिलेर आफूले अध्ययन गरिरहेको नयाँ ताराको विषयमा कुराकानी गरे। ती कुराकानी गर्ने ज्ञानी मानिसहरू थिए जो आफ्नो देशमा इमान्दार र बुद्धिमान भनेर चिनिन्थे। यहुदी नभए तापनि तिनीहरूले हिब्रू धर्मशास्त्रमा अध्ययन गरेका थिए र एउटा विशेष ताराबारे सिकेका थिए। त्यो ताराको अर्थ यो थियो कि मसीहको जन्म हुने समय आएको थियो। यसकारण जब राति आकाशमा चम्किलो नयाँ तारा देखा पर्यो, तिनीहरू आनन्दित भए। त्यो मसीह वा मुक्तिदाताको चिन्ह हो भन्ने कुरामा तिनीहरू विश्वस्त थिए। धेरै छलफलपछि ती ज्ञानी मानिसहरूमध्ये कोही कोहीले तारालाई पछ्याउने निर्णय गरे। तारालाई हेर्दै तिनीहरूले रातको समयमा धेरै दिनसम्म यात्रा गरे। तिनीहरूले आफ्नो यात्राभरि धर्मशास्त्र अध्ययन गरिरहे अनि परमेश्वरको पवित्र आत्माले तिनीहरूलाई डोर्याउनुभयो। धेरै हप्ताको यात्रापछि त्यो तारा यरूशलेमको माथि टक्क अडियो। ज्ञानीहरूले आफ्नो नयाँ राजाको जन्मबारे यरूशलेममा सबैले कुरा गरिरहेका होलान् भन्ने आशा गरे अनि तिनीहरूले सोधे, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका हौँ। तर अचम्मको कुरा के थियो भने कसैलाई पनि यसको बारेमा केही थाहा थिएन। केही समय नबित्दै हेरोद राजाले ती अपरिचित मानिसहरू र तिनीहरूका प्रश्नहरूको बारेमा सुने र खास कुरा के हो भनी जान्न चाही तिनीहरूलाई बोलाए। त्यसपछि ती मानिसहरूमध्ये एकजनाले सोधे, महोदय, के तपाईँ हामीलाई यहुदीका राजा भई जन्मनुहुने कहाँ लैजान सक्नुहुन्छ? यो कुराले राजालाई क्रोधित र व्याकुल तुल्यायो। तर राजाले अझ धेरै कुरा थाहा पाउने हेतुले चासो देखाए झैँ नाटक गरे। पूर्वका ज्ञानीहरूका प्रश्नहरूको जवाफ दिनु अघि हेरोदले यहुदी पुजारीहरू र शास्त्रीहरूलाई सोधपुछ गरे। मसीह बेथलेहेममा जन्मनुहुनेछ भनी धर्मशास्त्रमा लेखिएको कुरा उनीहरूले बताए। त्यसपछि हेरोदले ती ज्ञानीहरूलाई यसो भने, जाओ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। चाँडै ती ज्ञानीहरू बेथलेहेममा आइपुगे। त्यहाँ तिनीहरूले त्यो सानो परिवार बस्ने ठाउँ भेटाए, तर त्यहाँ नजिकै कोही पनि शाही सिपाही उभिएका थिएनन्। त्यो बालक विशेष थियो भने संसारलाई चिनाउने थोक त्यहाँ केही पनि थिएन। तिनीहरूले अचम्म माने, के हामीले खोजेका मसीह उहाँ नै होलान् त? सुरुमा त होइन जस्तै देखिन्थ्यो, तर जब ती ज्ञानीहरूले त्यस बालकलाई देखे, उनीहरूले थाहा पाए कि बालक येशू साँच्चै मुक्तिदाता हुनुहुन्थ्यो अनि तिनीहरूले निहुरिएर उहाँलाई दण्डवत गरे। तब तिनीहरूले मरियम र योसेफलाई आफ्ना महँगा उपहारहरू दिए, सुन, सुगन्धित धूप र मुर्रका भेटी। ज्ञानीहरूले हेरोदलाई सुसमाचार सुनाउन यरूशलेम फर्कने योजना बनाए, तर सपनामा परमेश्वरले तिनीहरूलाई त्यहाँ नजान भन्नुभयो। दुष्ट राजा हेरोद बालकलाई हानि पुर्याउन चाहन्थे, उहाँको उपासना गर्न होइन। त्यसैले ती ज्ञानीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। ती ज्ञानीहरूले जस्तै हामी पनि येशूको उपासना गर्न सक्छौँ। हामी उहाँलाई हाम्रो समय र हाम्रो प्रतिभा दिन सक्छौँ। हामी उहाँलाई पैसा वा अन्य चिजहरूको उपहार पनि दिन सक्छौँ, तर सबैभन्दा ठुलो उपहार चाहिँ हामी उहाँलाई हाम्रो हृदय दिन सक्छौँ। त्यसो भए उपासनाको विशेष उपहार स्वरूप तिमीहरूले चाहिँ येशूलाई के दिन्छौ त?